नमस्कार, यहाँहरूलाई आज म आस्था, ईश्वर र निष्काम कर्म सुनाउन गइरहेको छु। 2071 सालमा म दुबईबाट छुट्टीमा घर आएको बेला शनिबारको दिन साप्ताहिक किनमेलको लागि हामी बुढा नीलकण्ठबाट माइक्रो बसमा जमलमा गयौँ। त्यहाँबाट आकाशे पुल हुँदै असनतिर जान लाग्दा पुलको पहिलो सिँढी नजिकै पुग्दा छोरो प्रयागले भने, बाबा 50 रुपियाँ दिइसोस् त। मैले किन र भनेको उसले त्यो भिखारीलाई दिन्छु भने। छोरी प्रज्ञाले भनिन्, यहाँ त कति धेरै छन् भिखारी, कसलाई दिन्छौ त? छोराले भने, यसलाई म दिन्छु, बाँकीलाई अरू कोही दिन्छन्। यिनीहरूलाई थोरै सेवा गरे पनि ईश्वरलाई भेट्न सकिन्छ, थाहा छ? छोराको कुरा सुनेर छोरीले सोधिन्, कसरी? छोराले भने, यो व्यक्ति यस्तो जाडोमा बिहान कति बेलादेखि घुँडा र कुहिना टेकेर माग्न बसेको छ, त्यसलाई त्यो सहने शक्ति कसरी प्राप्त भयो भन त? ईश्वरको अनुकम्पा होइन त? ल तिमी 10 मिनट त्यसरी बस, म बाबासँग मागेर तिमीलाई 100 रुपियाँ दिन्छु भने। म तिनीहरूको कुरा सुनेर र छोराको शैशवकालमै भएको अध्यात्म चेत देखेर दङ्ग परेँ र 50 रुपियाँ झिकेर दिएँ। तर छोराले त्यो पैसा त्यो भिखारीलाई दिएनन्। नजिकै पकौडा पकाउँदै थिए, त्यहाँ गएर 50 रुपियाँको पकौडा किनेर त्यसलाई दिए। मैले सोधेँ, किन पैसा नदिएर पकौडा दियौ त नि? उनले भने, पैसा जति दिए पनि यिनीहरू केही किनेर खाँदैनन्, बरु खाना नै दिएपछि त बाध्य भएर खान्छन् त्यसैले। वाह मेरो छोरो जस्तो लाग्यो। अनि हामी असनतिर लाग्यौँ। बाटोमा मैले तिनै कुराहरू सोचिरहेँ। प्रारब्ध यही त हो। जब हामी आफू बाँच्नको लागि अरूलाई हानि पुर्याउँदछौँ, त्यही नै हाम्रो प्रारब्ध बनेर पछ्याइरहन्छ। आफ्नो भोजन अरूको जीवन वा तिनको भाग खोसेर खाइरहेका हुन्छौँ। गाई भैँसीको दुध पाडा बाछाको भाग खोसेर खान्छौँ। ब्याक्टेरिया, किरा, माखा, लामखुट्टेहरू मारेर आफू स्वस्थ रहन्छौँ। मतलब तिनीहरूको जीवनको अस्तित्व समाप्त पारेर आफ्नो अस्तित्व जोगाउँदछौँ। साना पशुपन्छी, बोट वृक्ष नाश गरेर मात्रै आफ्नो अस्तित्व राख्दछौँ। यस्ता सकाम कर्मको अन्त कहिले नहुने हुनाले नै हरेक शास्त्र ऋषिमुनिहरूले निष्काम अनासक्त कर्ममा जोड दिएका छन्। हामी सोच्छौँ, ममा कोही आश्रित छ, म कसैलाई पाल्न सक्छु, मैले कसैलाई पालिरहेको छु, म बिना उसको गुजारा चल्दैन। त्यो त केवल हाम्रो अहङ्कार मात्र हो। एक भिखारी पनि हाम्रो दानमा निर्भर छैन। कुनै पनि प्राणीलाई हाम्रो सहयोगको आवश्यकता छैन। यो संसार ईश्वरको निर्माण र विधिको विधानमा सञ्चालन भइरहेको छ। तिमीले कसैलाई केही दिएका छौ भने पनि त्यो उसको पूर्वकर्मको परिणाम हो। तिमी निमित्त पात्र हौ, ईश्वरको इच्छाले छानिएको पात्र। हामीले त केवल ईश्वरको इच्छाको पालना गरिदिने मात्र हो। त्यसैले महापुरुषहरूमा कुनै पनि अहं हुँदैन। उनीहरू शान्त नीरव हुन्छन्। उनीहरूमा कुनै कुराको आसक्ति हुँदैन। हामी आसक्तिकै कारण दुःखरूपी जन्म मरणको चक्रमा फसिरहन्छौँ। तर निष्काम कर्ममा कर्तापनको अभिमान रहँदैन। कर्म गर्दा फलको आसक्ति शून्य हुने हुँदा कर्ममा सम्बन्ध रहेको हुन्छ, कर्ममा सम्बन्ध रहेको हुँदैन। त्यसैले प्रवृत्तिले यसै संसारमा डोर्याइरहन्छ, निवृत्तिले मोक्ष प्राप्ततिर डोर्याइरहन्छ। निष्काम भएर कर्तव्य पालन गर्दा अन्तस्करण शुद्ध हुन्छ। अन्तस्करण शुद्ध भएपछि तत्त्वज्ञान खुल्छ। तत्त्वज्ञानबाट प्रज्ञा स्थिर हुन्छ। त्यसपछि मात्रै परमात्माको निरन्तर बोध हुन्छ। निष्काम कर्म गर्न सके शुभाशुभ कर्मको भागीदार बन्नु पर्दैन। जीवनमा दुःख त सबैलाई छ, सधैँलाई छ। भलै दुःखका कारण फरक फरक होलान्, तर दुःखका पछि कारण त अवश्य हुन्छ। त्यसै कारणलाई नै प्रारब्ध भनिन्छ। सबै किसिमका सकाम कर्म वासनामूलक हुने हुँदा त्यसैबाट प्रारब्ध बन्दछ। निष्काम कर्म वासना शून्य हुने हुँदा त्यसले प्रारब्धलाई मेटाइदिन्छ। सकाम कर्मले कर्म अनुसारको स्वर्ग, नर्क र पुनर्जन्म दिलाउँदछ, तर मुक्ति दिँदैन। निष्काम कर्मले पापलाई हटाएर मुक्ति दिलाउँदछ। मनुष्यको जुनी बाहेक अन्य कुनै पनि जुनीहरू सञ्चित पाप पुण्यको फल भोग्नका लागि मात्रै हुन्। ती देहले गरेका कुनै पनि कर्म सञ्चित हुँदैनन्। जस्तै देव, गन्धर्व, किन्नर र पशु, पन्छी, किरा फट्याङ्ग्रा आदि भोग जुनी मात्र हुन्। मनुष्यको जुनीमा गरिएका कर्मको प्रारब्ध भोग्नको लागि। असतोमा सद्गमय, मलाई असत्यबाट सत्यतर्फ लैजाऊ। अध्यात्म दर्शन। ओम शान्ति शान्ति शान्ति।